सम्पूर्ण मित्रहरूलाई चाहिँ यसको बारेमा बेसिक कन्सेप्टहरू त थाहा नै छ। जो फाइनेन्स पढेर आउनुभयो, जसले कम्प्युटर पढ्नु भएन उहाँहरूका लागि र पढेकाहरूका लागि पनि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। र कुरा गरौँ अब हामीले यसमा के के पढ्छौँ त आज भन्दा डाटा कन्सेप्टको बारेमा पढ्छौँ, डाटाको फिचरहरूको बारेमा पढ्छौँ, डाटाबेसको टाइप्सको बारेमा पढ्छौँ, डाटाबेस र फाइल सिस्टममा के डिफ्रेन्स छ त्यो पढ्छौँ, डाटाबेस मोडलको बारेमा पढ्छौँ, डिबिएमएसको बारेमा पढ्छौँ र डिबिएमएसको एप्लिकेसन के के हुन्छ भनेर र क्लाउड डाटाबेसेसको बारेमा नि अलिकति हामीले छोटकरीमा डिस्कस गर्नेछौँ। र यो पढिरहेको कुरा भएर म चाहिँ धेरै यसमा अल्झिन चाहिनँ र सरसर्ती भन्छु मैले, र जुनमा चाहिँ अलिकति बढी एक्सप्लेन गर्नुपर्ने हो मैले त्यसमा चाहिँ गरिदिन्छु। र सुरुमा हामी इन्ट्रोडक्सन टु डाटाबेस। अब हामीलाई थाहा छ डाटा भनेको के हो त भन्दा र मेटेरियल र फ्याक्ट हो। कुनै पनि वर्ड सेन्टेन्स, डाटा भनेको वर्ड सेन्टेन्स हुन्छ, जस्तो राम, श्याम, हरि, सीता, गीता, स्कुल होइन, स्कुल, टेबल, चेयर, सबै जुन जति पनि छन् त्यसलाई हामीले डाटा भन्छौँ। डाटा भनेको मिनिङै दिन्छ भन्ने चाहिँ हुँदैन है, मिनिङै दिन्छ भन्ने चाहिँ हुँदैन। मिनिङ दिने चाहिँ डाटालाई हामीले इन्फर्मेसन भन्छौँ, तर मिनिङ नदिने डाटा पनि हुन्छ। र डाटा भनेको सिम्पली चाहिँ र फ्याक्टहरू, फिगर्सहरू, क्वाइरिजहरू त्यही नै हो है, सिम्पली भाषामा बुझ्दा त्यो नै हो। र मैले अघि नै नाम पनि लिइसकेँ। अनि स्कुल, कलेज, क्याम्पस, यस्तो वर्डहरू सबै जुन जुन हामीले युज गरिन्छ बोल्दा, डेली उसहरूमा बोल्दा युज गरिन्छ, त्यसलाई हामीले डाटा सिम्पली भन्न सक्छौँ। र हामीले जति पनि डाटाहरू हामीले फेसबुकको थ्रु, इन्स्टाग्रामको थ्रु या अथवा अनलाइन प्लेटफर्मको थ्रु हामी जति पनि डाटाहरू सेयर गर्छौँ त्यो सबै चाहिँ एउटा डाटाबेसमा गएर स्टोर भएको हुन्छ, एउटा सर्भरमा गएर स्टोर भएको हुन्छ। र त्यही कलेक्सन त्यो डाटाहरूको जुन हामी डिस्कस गरिन्छ इन्टरनेट प्लेटफर्ममा, त्यो सबै डिस्कस गरिन्छ, त्यो डाटाहरू चाहिँ कहीँ न कहीँ गएर स्टोर भएको हुन्छ र त्यसैलाई नै हामीले डाटाबेस भन्छौँ। डाटाबेस अब यहाँ डेफिनेसन छ, A database is an organized collection of data that allows for easy access, management and updating. हामीले चाहिँ सिम्पली अनलाइन प्लेटफर्मको थ्रु हामीले चाहिँ डाटाहरू सेयर गऱ्यौँ भने त्यो डाटा स्टोर हुन्छ, हामीले त्यसलाई पछि एसेस पनि लिन पनि सकिन्छ चाहिएको बेला। अब अर्गनाइजेसनमा के हुन्छ, भेरियस डेटाहरू स्टोर भएको हुन्छ र चाहिएको बेला डिसिसन मेकिङ प्रोसेसमा चाहिएको बेला त्यो डाटाहरूलाई एसेस गर्ने काम गरिन्छ, रिट्राइभ भन्छ। अनि म्यानेजमेन्ट गर्ने भइहाल्यो, म्यानेजमेन्ट भनेको अब त्यसलाई मोनिटर गर्ने काम, एन्ड अपडेटिङ भन्ने कुरा चाहिँ केही सच्याउनु पऱ्यो होइन, केही पहिलाकोमा थप्नु पऱ्यो, त्यो अपडेटिङ गर्ने काम हुन्छ। It helps store large amount of information efficiently and ensure data consistency. यो त हुने नै भयो, किनभने डाटाहरूलाई कन्ट्रोलिङ गर्ने, मोनिटर गर्ने र अपडेटिङ गर्ने भनिसकेपछि त डाटा कन्सिस्टेन्ट पनि हुने भयो, सेक्युरिटी पनि हुने भयो र इन्टिग्रिटी पनि हुने भयो। त्यो कुरा त भयो। इन्टिग्रिटी भनेको के हो भने रिलायबल डेटाहरू एभाइलेबल हुने भयो भन्न खोजेको है। सो अब डाटाबेस कुन कुन फर्मेटमा, टेबलको फर्मेटमा हामीलाई थाहा छ, टेबलको फर्मेटमा हामीले डाटा स्टोर गर्न सक्छौँ, डकुमेन्टको फर्मेटमा, की भ्यालुज पेयरको फर्मेटमा या ग्राफ्सहरूको, भिजुअलहरूको थ्रु चाहिँ हामीले चाहिँ डाटाहरू स्टोर गर्न सक्छौँ। क्यारेक्टरिस्टिक के हो त डाटाबेसको भन्दा डाटा इन्टिग्रिटी भनेको रिलायबल डेटाहरू हामीले चाहिँ रिट्रिभ गर्न सक्छौँ र एकुरेट डाटाहरू रिट्रिभ गर्न सक्छौँ जुन चाहिँ हामीले स्टोर गरेको थियो। अनि त्यसपछि डाटा रिडन्डेन्सी कन्ट्रोल भनेको डुप्लिकेसी हुँदैन, जस्तो राम राम भनेर डबल चाहिँ दोहोरिँदैन है। राम राम भनेर एउटै राम छ भने र दुईवटा सब्जेक्ट पढाउँछ भने त्यति बेला चाहिँ के हुन्छ भने एउटा युनिक की, प्राइमेरी कीको इन्ट्रोड्युस गरेर त्यसलाई डाटा रिडन्डेन्सी हटाइन्छ है। अनि त्यसपछि राम एउटा कोड दिन्छ र राम सपोज फर्स्ट रामलाई 001 दिन्छ र सेकेन्डलाई 002 दिन्छ। त्यो युनिक कीले चाहिँ हामीले चिन्न सक्छौँ, यो चिन्न सक्छौँ, यो सरले यो पढाउनुहुन्छ, यो सरले यो पढाउनुहुन्छ। त्यस्तो हुन्छ नि कुनै कुनै स्कुलमा चाहिँ नाम थर सबै दुइटै म्याचिङ भएको हुन्छ होइन, म्याचिङ भएको हुन्छ तर मान्छे डिफ्रेन्ट हुन सक्नुहुन्छ होइन। त्यति बेला प्राइमेरी कीको इन्ट्रोड्युस गरेर त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। र डुप्लिकेसी भनेको चाहिँ डाटाको डुप्लिकेसी चाहिँ हट्छ, रिमुभ गरिदिन्छ, डाटा चाहिँ डबल स्टोर हुँदैन। अनि डाटा सेक्युरिटी भनेको डाटा सेक्युरिटी हुने नै भयो, अब मोनिटर हुन्छ राम्रोसँग होइन, कन्ट्रोल हुन्छ भनेपछि। अनि अथेन्टिकेसन मेजरेज भनेको पासवर्डहरू होइन, स्ट्रङ पासवर्डहरू त्यस्तो युज हुने भएकाले डाटा सेक्योर हुन्छ, कसैले चोर्न सक्दैन, अनअथराइज पर्सनले चाहिँ एक्सेस गर्न सक्दैन। डाटा कन्सिस्टेन्सी त हुने नै भयो। अब टाइम टाइममा मेन्टेन गर्ने, लगातार मेन्टेन गर्ने र डाटाहरूलाई रिपेयर गर्ने, अपडेटिङ गर्ने भएपछि त कन्सिस्टेन्सी हुने नै भयो। डाटा स्केलेबिलिटी भनेको चाहिँ के हुन्छ भने जस्तो अहिलेको वर्ल्डमा डाटाको भोल्युम के छ, एकदम बढ्दैछ, बिग डाटाको कन्सेप्टहरू आइरहेको छ। त्यति बेला के गर्नुपर्छ त भन्दा त्यो स्टोरेजहरू पनि है, जुन डाटालाई चाहिँ स्टोर गर्ने चाहिँ डाटाबेस गरियो। त्यस्तै गरी नयाँ प्लेटफर्महरू चाहिँ युज गर्नुपर्छ डाटालाई चाहिँ के गर्न भन्दा तिनीहरूको पर्फर्मेन्स चाहिँ राम्रो गराउन लागि, किनभने अब ट्रेडिसनल सिस्टमहरूले स्टोरेज उसहरूले चाहिँ डाटालाई ह्यान्डल गर्न सक्दैन, किनभने अहिले लार्ज भोल्युममा डाटा आइसकेको छ। जस्तो यसको उदाहरण के दिन सक्छौँ भने यदि कुनै अर्गनाइजेसनमा है, कुनै अर्गनाइजेसनमा डिमान्ड बढ्यो, डिमान्ड बढ्यो भने हामीले सेल्स पनि बढाउनु पऱ्यो, सेल्स पनि बढाउनु पऱ्यो र सेल्स सँगसँगै हामीले चाहिँ त्यसको र मेटेरियल पनि बढाउनु पऱ्यो। त्यो उदाहरणले भनेको भोल्युममा इन्क्रिज गर्ने के, भोल्युममा इन्क्रिज। अब डाटा त इन्क्रिज हुँदैछ भनेपछि त हामीले चाहिँ के गर्नु पऱ्यो, नयाँ उसहरू चाहिँ एडप्ट गर्नु पऱ्यो है, त्यही कुरा हो। जस्तै यहाँ के भने refers to the ability of a database to handle growing amount of data or an increasing number of user without compromising, पर्फर्मेन्सलाई compromise गर्न भएन है। Scalable database can adapt as data grows as system data demands increase है। त्यस्तै गरी हामी डाटा कन्सेप्ट एन्ड क्यारेक्टरिस्टिक, मैले यसमा धेरै भन्न चाहिनँ, डाटाको बारेमा मैले अघि नै भनिसकेको छु। र डाटालाई नै प्रोसेस गरेर हामीले एउटा इन्फर्मेसन फर्म हुन्छ। क्यारेक्टरिस्टिक हुन्छ, एकुरेसी हुन्छ, एकुरेट डेटा, फ्री हुन्छ, फ्री फ्रम इरर डाटाको उसो है। अनि इन्टिग्रिटीको कुरा भइसक्यो, कन्सिस्टेन्ट हुन्छ र रिलायबल डेटाहरू। सेक्युरिटीको कुरा भइहाल्यो, अनअथराइज पर्सनले एक्सेस गर्न सक्दैन। कन्सिस्टेन्सीको कुरा मेन्टेन र रिपेयर हुने भएपछि कन्सिस्टेन्सी हुने नै भयो, डुप्लिकेसी हट्छ। स्केलेबिलिटी भनेको चाहिँ अब भोल्युम ग्रोथ हुँदासँग भोल्युम ग्रो भयो भने चाहिँ पर्फर्मेन्समा इस्यु आउन सक्छ, त्यही भएर नयाँ सिस्टमहरू एडप्ट गर्नुपर्छ। र database versus file system, database भनेको फाइल सिस्टम भनेको चाहिँ पुरानो तरिका है, पुरानो तरिकाहरू जुन चाहिँ हामीले पुरानो स्टाइलमा हामीले चाहिँ यदि फाइलहरूलाई स्टोर गर्छौँ भने त्यसलाई फाइल सिस्टम भनिन्छ ट्रेडिसनल वेमा। डाटाबेस भनेको न्यू मोडल जुन चाहिँ एउटा स्ट्रक्चरमा चाहिँ हुन्छ क्या, स्ट्रक्चरमा हामीले टेबल रोज ग्राफमा हामीले डाटाहरू स्टोर गर्छौँ भन्थ्यौँ, त्यो स्ट्रक्चर वाइज भयो नि त, त्यो कुराहरू छ। डाटा अर्गनाइज, अब फिचरमा र डाटा यसको डिफ्रेन्स हेरौँ। फिचर यहाँ दिएछ डाटा अर्गनाइजेसन, अब कसरी अर्गनाइज हुन्छ त भन्दा स्ट्रक्चर बेसमा हुन्छ डाटाबेसमा, जस्तो टेबल स्केमाइज होइन त्यस्तोमा, अनि ग्राफ त्यस्तो हुन्छ। तर फाइल सिस्टममा के हुन्छ, अनस्ट्रक्चर हुन्छ है। अब जस्तो फाइल्सहरू फोल्डरहरूमा चाहिँ स्टोर गरिन्छ है हामीले, तर त्यो कहाँ छ भनेर हामीले चाहिँ फाइल फोल्डरमा गएर सर्च गरेर सब युज गर्नुपर्छ। डाटा इन्टिग्रिटी अब कन्सिस्टेन्ट कतिको हुन्छ त, इन्फोर्स्ड अरे कन्सटेन्ट हुन्छ र एसिआइडी प्रोपर्टिजहरू हुन्छ। अब एसिआइडी भनेको के हो त, अब त्यो बुझ्नु पऱ्यो। अब यो एसिआइडी भनेको के हो चाहिँ बुझ्नु पऱ्यो। एसिआइडी भनेको चाहिँ त्यसलाई के भन्छ, अटोमिसिटी, डाटा भनेको अटोमिसिटी हुनु पऱ्यो, भनेको स्वतन्त्र हुनु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो, आइसोलेसन हुनु पऱ्यो होइन, त्यसलाई टुक्राउन सक्नु पऱ्यो र ड्युराबिलिटी हुनु पऱ्यो, टाइम पिरियड चाहिँ हुनु पऱ्यो। त्यो कुराहरू चाहिँ त्यसको फिचर्सहरू क्या, डाटाको फिचरहरू चाहिँ त्यो चाहिँ हुनु पऱ्यो भनेर चाहिँ पढिन्छ। पछि ट्रान्जेक्सनल भन्ने पछि पढियो भने चाहिँ यो कुराहरू आउँछ। अनि नन इन्फोर्स्ड हुन्छ फेरि, त्यसमा चाहिँ कन्सिस्टेन्सी हुन्न डाटाको, अनि त्यसको ड्युराबिलिटी केही पनि हुन्न फाइल सिस्टममा। सेक्युरिटी भनेको त अब सेक्युरिटी चाहिँ डाटाबेसमा हुन्छ, हामीले अघि नै कुरा अनअथराइज पर्सनले एक्सेस गर्न सक्दैन, हामीले चाहिँ होइन स्ट्रङ पासवर्डहरू युज गर्छौँ भन्ने कुराहरू, धेरै डिफ्रेन्ट मेजरहरू युज गर्छौँ फर प्रोटेक्ट the data होइन। तर त्यो उसमा चाहिँ त्यति साह्रो स्ट्रङ उस चाहिँ हुँदैन है फाइल सिस्टममा चाहिँ, बेसिक फाइल पर्मिसनहरू हुन्छ। क्वाइरिङमा अब यसले कुन क्वाइरी युज गर्छ, ल्याङ्ग्वेज युज गर्छ भन्दा एसक्युएल र क्वाइरी ल्याङ्ग्वेजेसहरू युज गर्छ। उसले चाहिँ म्यानुअल सर्च र स्क्रिप्टहरू युज गर्छ। पर्फर्मेन्समा चाहिँ अब लार्ज डाटाबेसहरू, लार्ज डाटाहरू स्टोर गर्नु पऱ्यो डाटाबेस। सो अनि त्यसपछि चाहिँ डाटाबेसमा गर्दा के हुन्छ, रिडन्डेन्सी हट्छ, डाटा कन्सिस्टेन्सी हुन्छ, त्यही भएर प्रोसेसिङहरूमा एसेस गर्नमा पनि फास्ट हुन्छ। तर चाहिँ फाइल सिस्टममा चाहिँ अब हामीले अनस्ट्रक्चर फर्ममा राखेका हुन्छौँ, अब कहाँ छ कुन फोल्डरमा छ गएर भित्र गएर त्यो भित्रको पनि भित्र गएर हामीले चाहिँ त्यसरी खोज्नु पर्ने हुन्छ। त्यो चाहिँ एकदम स्लोवर हुन्छ है, एकदम स्लोवर हुन्छ एसेस गर्नु। टाइप्स अफ डाटाबेसमा चाहिँ रिलेसनल डाटाबेस, रिलेसनल डाटाबेस भनेको रो र एउटा रो र कलम बिच एउटा रिलेसन देखाउने, जस्तो स्टुडेन्ट र क्लास र सब्जेक्ट, त्यसरी चाहिँ क्लास सब्जेक्ट आउँदैन। त्यसपछि चाहिँ एउटामा स्टुडेन्ट र एउटामा टेबल टेबल बिच रिलेसन देखाउने या रो एन्ड कलम बिच रिलेसन देखाउने, त्यसरी हामीले बुझ्न सक्छौँ। आरडिबिएमएस भनेको रिलेसनसिप इस्टाब्लिस गर्ने कि डाटाहरू टेबलमा स्टोर गरिन्छ, त त्यसबिच चाहिँ एक अर्का बिच चाहिँ रिलेसन एउटा इस्टाब्लिस भएको हुन्छ। जस्तो मैले स्टुडेन्ट, क्लास र सब्जेक्ट, त्यही कुरा हो। अनि स्ट्रक्चर क्वारी ल्याङ्ग्वेज एसक्युएलहरू युज गर्छ।
होइन। अनि त्यसपछि जस्तो इक्जाम्पल माइएसक्युएल अनि ओराकल डाटाबेसहरू यस्तोहरू पर्छ। नो एसक्युएल डाटाबेस भनेको चाहिँ यो चाहिँ अनस्ट्रक्चर बेस्ड भनेको नन टेबुलर फर्ममा हुन्छ, design for unstructure or semi structure data. जस्तो हामीले चाहिँ डाटाहरू यत्तिकै स्टोर गर्नु पऱ्यो भने no SQL database is best. त्यसमा चाहिँ सब टाइप्सहरू के के छन् त भन्दा डकुमेन्ट बेस्ड, अनि त्यसपछि key values stores, column family stores र ग्राफ डाटाबेस यस्तो चाहिँ युज हुन्छ अरे है। यस्ता कुराहरू चाहिँ युज हुन्छ for storing the unstructure data or semi structure data. त्यसै गरी हायरार्किकल डाटाबेस, अब we know what do you mean by hierarchical. Hierarchical भनेको चाहिँ कस्तो भने जस्तो हाम्रो top to bottom approach follow गरेको जसले गरेको हुन्छ, जुन हाँगा हाँगा बनेर आएको हुन्छ। जस्तो हाम्रो पुस्ताहरू हाँगा हाँगा बन्दै आउनुभएको छ, हाम्रो हजुरबाको नाम यो, बुवाको नाम, त्यसपछि हामीपछि हुन्छ नि, त्यो चाहिँ एउटा हायरार्किकल बेसमा भएको टप टु डाउन एप्रोच भयो, जुन चाहिँ data is organize in tree like structure, त्यही भनेको होइन। ट्री लाइक स्ट्रक्चरमा चाहिँ जुन ट्री लाइक स्ट्रक्चर जुन चाहिँ जराहरू फैलिँदै गएको हुन्छ नि तल तल तल, त्यो चाहिँ स्ट्रक्चरमा चाहिँ उस हुन्छ है। जस्तो school teacher student roll number त्यसरी आउँछ कि। अनि useful for one to many relation, one to many relation भनेको स्कुलबाट धेरै रिलेसनमा, स्कुलमा के हुनसक्छ, टिचर हुनसक्छ, स्टाफ हुनसक्छ होइन, अनि त्यसपछि एकाउन्टेन्ट, त्यस्तो कुराहरू। त्यस्तै चाहिँ एउटाबाट धेरै आएको भनेको एउटा प्यारेन्टको चाहिँ के हुन्छ त भन्दा धेरै चिल्ड्रेन हुन्छ भन्ने कुरा यसमा युज बेस्ट हुन्छ, त्यति बेला बेस्ट हुन्छ क्या। एउटा प्यारेन्ट्सको धेरै चिल्ड्रेनहरू छन् भने त्यति बेला चाहिँ यो बेस्ट हुन्छ। जस्तो स्कुलको यतापट्टि टिचर हुन्छ, यतापट्टि एकाउन्टेन्ट हुन्छ होइन, यतापट्टि स्टाफ हुन्छ, त्यो कुराहरू। इक्जाम्पलमा चाहिँ IBM information management system IMS भन्न सकिन्छ। नेटवर्क बेस्ड, फोरमा छ नेटवर्क बेस्ड। नेटवर्क बेस्ड भनेको चाहिँ एउटा स्ट्रक्चर फर्ममा हुन्छ, ग्राफ स्ट्रक्चरमा हुन्छ। हामीले ग्राफ स्ट्रक्चरमा चाहिँ हामीले डाटाहरू रिप्रेजेन्ट गर्छौँ अनि इन्टिटीहरू चाहिँ युज गरेको हुन्छ। इन्टिटी एट्रिब्युट भन्ने कुराहरू हजुरहरूलाई थाहै नै होला होइन। त्यो चाहिँ यसले चाहिँ के गरेर युज गरेको हुन्छ फर डाटा रिलेसन म्यानेज गर्न। जस्तो हामीले घरि स्ट्रङ चाहिँ इन्टिटीहरू, स्ट्रङ विक इन्टिटी या चाहिँ विक एट्रिब्युट्सहरू युज गरेका हुन्छौँ डाटाहरू चाहिँ भिजुअलाइज गर्नको लागि, सो गर्नको लागि होइन। अनि हामीले चाहिँ स्ट्रङ इन्टिटी या स्ट्रङ विक इन्टिटी भन्ने बित्तिकै स्ट्रङ भनेको स्ट्रङ भन्ने बित्तिकै हामीले चाहिँ यो डाटा चाहिँ अलिकति स्ट्रङ इन्टिटी भन्नाले चाहिँ अब हामीले सिम्पली बुझ्दा चाहिँ अरूमा डिपेन्डेन्ट हुँदैन, त्यो डाटा चाहिँ अरूमा डिपेन्डेन्ट हुँदैन भनेर बुझ्छौँ। जस्तो उदाहरणको लागि हामीले के दिन सक्छौँ भने स्टुडेन्ट छ, स्टुडेन्ट भनेको चाहिँ स्ट्रङ एन्टिटी हो कि, किनभने यसमा डिपेन्ड हुने भनेको चाहिँ स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम हो, तर स्टुडेन्ट भनेको चाहिँ स्ट्रङ एन्टिटी हो क्या, त्यसरी बुझ्न सक्छौँ हामीले होइन। अनि अब विकमा चाहिँ हामीले के लिन सक्छौँ त भन्दा जस्तो विक एन्टिटीमा चाहिँ हामीले लोनहरूलाई लिन सक्छौँ, किनभने लोन चाहिँ केसँग रिलेटेड हुन्छ त, केमा डिपेन्डेन्ट हुन्छ भन्दा डेटसँग। अब इन्ट्रेस्ट तिर्ने बेला आयो, केमा जानु पऱ्यो, डेट कहिले हो होइन, डेट कहिले हो लिएको, लोन लिएको होइन, लोन अनि कसको नाममा लिएको, त्यो कुराहरू चाहिँ आउँछ। त्यसरी चाहिँ त्यो चाहिँ विक हुन्छ। त्यसपछि फेरि हामी जान्छौँ अब चाहिँ हाम्रो चाहिँ विक इन्टिटीलाई चाहिँ हामीले एउटा स्क्वायर भनौँ या चाहिँ त्यसमा चाहिँ हामीले रिप्रेजेन्ट गरिन्छ र डबल गराइयो भने चाहिँ त्यसलाई विक भन्छ है, विक चाहिँ भन्छ, त्यो कुराहरू छ। त्यस्तै गरी अब हामी चाहिँ यसले चाहिँ मेनी टु मेनी रिलेसनसिपहरू छ भने त्यस्तो बेला चाहिँ यो चाहिँ एउटा पर्फेक्ट युजफुल डाटाबेस हुन्छ है। त्यति बेला चाहिँ हेरेचिकल हाम्रो वान टु मेनी थियो भने यो नेटवर्क डाटाबेस चाहिँ मेनी टु मेनी है, मेनी टु मेनी भयो भने चाहिँ त्यति बेला चाहिँ यो युजफुल हुन्छ है। त्यसपछि हामी object oriented database, object ओरिएन्टेडले चाहिँ अब डाटालाई चाहिँ एज अ अब्जेक्ट लिइरहेको हुन्छ होइन, जुन चाहिँ हामीले चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा नै हामीले पढेका थियौँ। फङ्सनल भन्दा पनि यसले चाहिँ के गर्छ भन्दा डाटालाई एज अ अब्जेक्ट हेरिरहेको हुन्छ है। अब यसमा चाहिँ इक्जाम्पल चाहिँ अब्जेक्ट डिबी र DB4O चाहिँ हामीले लिन सक्छौँ। अब हाम्रो डिस्ट्रिब्युटेड, अब अब्जेक्ट ओरिएन्टेडमा बुझ्ने भनेको त्यही हो, डाटाहरू चाहिँ एज अ अब्जेक्ट चाहिँ रिप्रेजेन्ट हुन्छ है, एज अ फङ्सनल भन्दा नि अब्जेक्ट चाहिँ रिप्रेजेन्ट हुन्छ, जुन चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ हामीले यसको बारेमा धेरै कुरा गरिसकेका छौँ। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र यो अब्जेक्ट ओरिएन्टेड डाटाबेसले के गर्छ त भन्दा कम्प्लेक्स डेटाहरूलाई के गर्छ त भन्दा कम्प्लेक्स डेटाहरूलाई सेपरेट गर्ने काम गर्छ र कम्प्लेक्स डेटाहरूलाई सिम्पल डेटाहरूमा कन्भर्ट गर्ने काम गर्छ। Distributed database डिस्ट्रिब्युटेड डाटाबेस भनेको चाहिँ सेन्ट्रलाइज हुन्छ, एउटा डिस्ट्रिब्युटेड भनेको धेरै ठाउँमा चाहिँ डाटाहरू स्प्रेड हुने। जस्तो एउटा ब्याङ्कको धेरै ब्रान्चहरू हुन्छ नि, डाटाहरू के हुन्छ किन बनाएको हुन्छ त भन्दा धेरै कस्टमरहरू रुमसम्म रिच पुग्न होइन, त्यो कुराहरूलाई युज गरेको के अरे। त्यस्तै गरी डाटा अब धेरै एसेस गर्न पाइयो नि त, धेरै कस्टमरले एसेस गर्न पाउँछन्। त्यस्तै हो डिस्ट्रिब्युटेड डाटाबेस भनेको पनि धेरै ठाउँमा स्प्रेड भएको हुन्छ र धेरै कस्टमरहरूले धेरै चाहिँ युजरहरूले चाहिँ के गर्न पाउँछन् त भन्दा एसेस गर्न पाउँछन्, त्यही हो। त्यस्तै गरी provides high availability and scalability, अब भोल्युम धेरै नै हुने भयो, ग्रोथ पनि धेरै नै हुने भयो। इक्जाम्पल गुगल स्प्यानर त्यस्तै छ। अब अर्को चाहिँ डाटाबेस वेयर हाउस। अब डाटाबेस वेयर हाउस भनेको चाहिँ कस्तो भने एउटा पुरै कम्पनीलाई चाहिँ हामीले डाटा वेयर हाउस भन्न सक्छौँ है। अनि त्यसभित्र रहेको पार्ट पार्टलाई हामीले चाहिँ डाटा माइनिङ भन्छौँ। अब डाटा वेयर हाउस भनेको के हो भने पुरै ओभरअल अर्गनाइजेसनको इन्फर्मेसनहरू, चाहे त्यो प्रोडक्सन डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट, सबै जुन डिपार्टमेन्ट भयो भने सबैको इन्फर्मेसन भनेको चाहिँ डाटा वेयर हाउस हुन्छ। यो चाहिँ ठुलो ठुलो उसहरूले चाहिँ युज गरेका हुन्छन् होइन, बिजनेस अर्गनाइजेसनहरूले डाटा वेयर हाउस चाहिँ युज गरेका हुन्छन्। अनि त्यस्तै गरी optimize for analytical queries and रिपोर्टिङको लागि चाहिँ धेरै यसमा युज हुन्छ। Typically use for business intelligence. अब बिजनेस इन्टेलिजेन्स भनेको के हो भने बिजनेस इन्टेलिजेन्स भनेको चाहिँ हाम्रो चाहिँ डाटाहरू, रिलायबल डेटाहरू जुन चाहिँ डाटा वेयर हाउसमा चाहिँ एभाइलेबल डाटाहरूलाई चाहिँ युज गरेर, रिलायबल डेटाहरूलाई युज गरेर बेटर डिसिजन मेकिङ गर्नु भनेको चाहिँ बिजनेस इन्टेलिजेन्स हो। त्यसरी त्यही भएर बिजनेस इन्टेलिजेन्समा चाहिँ डाटा वेयर हाउस युज हुन्छ। अनि इक्जाम्पल एमाजोन रेडसिफ्ट र स्नोफ्लेक लिन सक्छौँ। अर्को ग्राफ डाटाबेस। ग्राफ, अब ग्राफ भनेको एउटा भिजुअल रिप्रेजेन्टेसनमा हामीले डाटाहरूलाई सेयर गरिन्छ, डाटाहरूलाई कनेक्ट गरिन्छ होइन। त्यसो जस्तै सोसल नेटवर्कहरूमा हामीले हालिन्छ नि, अपलोड गरिन्छ, त्यस्ता कुराहरू चाहिँ ग्राफ डाटाबेसमा पर्छ, जसमा चाहिँ nodes and edges stores data are relationship हुन्छ। अनि त्यस्तै गरी इक्जाम्पलको रूपमा हामीले चाहिँ जेनुस ग्राफलाई र NEO4Jलाई चाहिँ लिन सक्छौँ। अब यो चाहिँ यो हाम्रो चाहिँ जुन यो नोट्स भन्ने चाहिँ के हो भने नोट्स भन्ने चाहिँ कुनै पनि कुरालाई चाहिँ एउटा ग्राफमा देखाउने या इन्टिटीमा चाहिँ सो गर्ने एउटा माध्यम हो भने एजेस भनेको चाहिँ के हो भने एजेस भनेको चाहिँ के हो भने त्यसबिच रिलेसनसिप के छ त भनेर चाहिँ त्यसलाई चाहिँ सो गर्छ है। त्यसरी चाहिँ सो टाइम सिरिज डाटाबेस भनेको चाहिँ अब टाइम टाइममा, स्पेसली टाइम टाइममा डेटाहरू स्टोर गर्नु पऱ्यो। यो टाइमको डाटाहरू चाहियो भने सिम्पली हामीले हानेर चाहिँ आउँछ नि, टाइम टाइमको डेटाहरू चाहिँ हामीले स्टोर, जस्तो फाइलमा चाहिँ 2074, 75को 76को त्यो डाटाहरू स्टोर हुन्छ नि, सेम लाइक that है। हाम्रो अर्को टपिक छ डाटाबेस मोडल। अब डाटाबेस मोडल भनेको के हो त, हामी त्यसतिर आउँछौँ। Nothing more, database model means डाटाहरूलाई चाहिँ कसरी चाहिँ स्टोर गरिएको छ, कसरी कुन स्ट्रक्चरमा स्टोर गरिएको छ र कस्तो रिलेसनसिप छ होइन, कस्तो त्यो डाटाबेस कस्तो रिलेसनसिप छ भन्ने कुराहरू भनेकै के हो त डाटाबेस। त्यो भनेकै चाहिँ के हो त डाटाबेस मोडल हो है। डाटाबेस मोडल भनेको चाहिँ कस्तो स्ट्रक्चरमा डाटाहरूलाई स्टोर गरिएको छ होइन, त्यस्तै कुन स्ट्रक्चरमा कस्तो छ डिजाइन होइन, कस्तो छ डिजाइन, त्यो सबै कुराहरू चाहिँ के हो भने डाटा मोडल हो। यसलाई के एउटा चाहिँ के भन्न सकिन्छ भने डाटा मोडल्स भनेको चाहिँ एउटा लोजिकल स्ट्रक्चर हो कि, लोजिकल स्ट्रक्चर हो, जसमा चाहिँ के हुन्छ भने डाटा कसरी अर्गनाइज भएको छ र तिनीहरू बिच के रिलेसन छ होइन, त्यो कुराहरू चाहिँ देखिन्छ। जस्तो हामीले पहिल्यै पनि भनिसक्यौँ यो त। अनि जस्तो टाइप्समा चाहिँ हामीले के यसलाई अझै मोर क्लियरिफाई हुनको लागि चाहिँ हामीले नेटवर्क र नेटवर्क रिलेसनसिप र अब्जेक्ट ओरिएन्टेड मोडल्सहरूलाई चाहिँ हामीले लिन सक्छौँ। त्यसको बारेमा हामी पछि कुरा गर्नेछौँ। हेरार्किकल र नेटवर्क भन्ने कुरा त हजुरहरूलाई अघि नै पनि थाहा भइसक्यो, रिलेसन भन्ने पनि थाहा भयो, त्यही सेम रिलेटेडै हो, मिल्छ सबै कुराहरू। त्यसपछि अब यसको चाहिँ मोडल्सहरू के के हुन्छन् त होइन, टाइप्सहरू या मोडल्सहरू के के हुन्छन् त भन्ने कुरा अब हामीले चाहिँ पढ्न जाँदैछौँ। अनि त्यसपछि यहाँ माथि एउटा टपिक रहेछ कन्स्ट्रेन्ट भनेर। कन्स्ट्रेन्ट भनेको चाहिँ के हो भने एउटा रुल्स हो क्या, एउटा रुल्स अर कन्डिसन हुन्छ, कन्डिसन हो। त्यसले चाहिँ के गर्छ त भन्दा डाटालाई चाहिँ कन्सिस्टेन्ट हुन चाहिँ हेल्प गर्छ, कन्सिस्टेन्ट हुन हेल्प गर्छ।
इन्टिग्रिटी हुन्छ, कन्सिस्टेन्ट हुन हेल्प गर्छ है। एउटा रुल्स या डेटा जस्तो सेट हुन्छ नि, हामीले फलो गर्छौँ नि। जस्तो कम्युनिकेसनको लागि हामीले प्रोटोकलहरू, डिफ्रेन्ट प्रोटोकलहरू फलो गर्नुपर्ने हुन्छ भने डाटा स्टोरको लागि पनि केही सर्टेन चिजहरू हामीले चाहिँ फलो गरेर त्यस डाटालाई चाहिँ कन्सिस्टेन्ट गराउन सक्छौँ है। कन्सिस्टेन्ट गराउन रिलायबल डेटाहरू हामीलाई चाहिन्छ, त्यही भएर कन्सिस्टेन्ट डाटाहरूलाई कन्सिस्टेन्ट गराउनु पऱ्यो होइन, एकुरेट गराउनु पऱ्यो। त्यो प्रक्रियामा हामी गयौँ भने त्यसलाई कन्सिस्टेन्ट भन्छ। अब सुरुमा हेरार्चिकल मोडल छ। हेरार्चिकल मोडल भनेको मैले अघि नै भनिसकेँ, ट्री लाइक स्ट्रक्चरमा हुन्छ, वान प्यारेन्टको धेरै चिल्ड्रेन हुन्छ है। म धेरै एक्सप्लेन गरिनँ। नेटवर्क मैले भनिसकेँ, मेनी टु मेनीमा युज हुन्छ र ग्राफहरू युज हुन्छ भनेर हामीले भनिसक्यौँ, जसमा चाहिँ नोड्स र हामीले चाहिँ एज भनेको चाहिँ के हो त, रिलेसनसिप। एउटा चाहिँ कुनै पनि डाटालाई इन्टिटिजमा रिप्रेजेन्ट गर्छ र त्यसमा रिलेसनसिपहरू के छ त, त्यो दुइटा इन्टिटी बिच रिलेसन के छ त्यो देखाउँछ। यो मेनी टु मेनी भनिसकेँ। र example integrate data store use गर्छ। रिलेसनसिप मोडल, रिलेसन मोडल भनेको रिलेसनसिप देखाउने, टेबल र टेबल बिच रिलेसन देखाउने या टेबलभित्र रो र कोलम बिच रिलेसनसिप देखाउने, जस्तो स्टुडेन्ट, टिचर र सब्जेक्टको कुरा आएको थियो। Entity relationship model, entity relationship model भनेको चाहिँ के हो भने इन्टिटी जुन हाम्रो डाटाहरू चाहिँ इन्टिटीमा जस्तो स्टोर भएको हुन्छ, त्यसलाई चाहिँ त्यसले स्टोर इन्टिटीमा स्टोर भएको हुन्छ या चाहिँ एट्रिब्युट्सहरूमा स्टोर भएको हुन्छ, तिनीहरू त्यसबिच चाहिँ रिलेसनसिप के छ भनेर चाहिँ देखाउने। जस्तो यहाँनिर चाहिँ एउटा इन्टिटी बन्यो, इन्टिटीमा चाहिँ नेम छ, स्टुडेन्ट नेम छ भने राम हरि त्यो चाहिँ एट्रिब्युट्स भयो र तिनीहरू बिच रिलेसनसिप देखाउँछ भने त्यसलाई हामीले चाहिँ के भन्न सकिन्छ त भन्दा इन्टिटी रिलेसनसिप भनिन्छ। डकुमेन्ट मोडल, अब डकुमेन्ट मोडल भनेको चाहिँ डकुमेन्टमा चाहिँ डाटाहरू स्टोर हुन्छ, जुन हामीले अघि नै कुरा गरिसक्यौँ। अब्जेक्ट ओरिएन्टेड मोडल भनिसक्यौँ। कि भ्यालु मोडल भन्ने चाहिँ के हो भने जस्ट के बुझ्नु पऱ्यो भने कि भ्यालु मोडल भनेको चाहिँ एउटा कि भ्यालु पेयर्समा चाहिँ डाटाहरू स्टोर हुन्छ है, कि भ्यालुमा चाहिँ स्टोर हुन्छ। जस्तो चाहिँ एउटा कुनै पनि डाटाहरू स्टोर गर्दा एउटा युनिक भ्यालु दिन्छ होइन, युनिक एउटा भ्यालु दिने क्या, युनिक भ्यालु दिन्छ अनि त्यो युनिक भ्यालु हामीले युज गरेर चाहिँ हामीले डाटाहरू चाँडो एक्सेस गर्न चाहिँ सक्छौँ, जस्तो प्राइमेरी की इन्ट्रोड्युस गरिदिने। अब कोलुमनार मोडल भन्ने छ, जुनमा चाहिँ अब यसले चाहिँ के गर्छ भने कोलुममा चाहिँ धेरै डाटाहरू स्टोर गर्ने, रोमा भन्दा कोलुममा धेरै डाटाहरू स्टोर गर्छ, त्यही हो। त्यसरी ग्राफ मोडलमा चाहिँ अब भिजुअल रिप्रेजेन्टेसन यो कुराहरू भइहाल्यो होइन, एउटा चाहिँ रिलेसनसिपहरू केमा देखाउने त ग्राफहरूमा देखाउने। अनि मल्टिमिडिया डाटाबेस भनेको चाहिँ अब धेरै मोडलहरू सबै जुन हामीले जति यति पनि मोडल गऱ्यो, हेरार्चिकल र नेटवर्क मोडललाई नेटवर्क मोडलको रिप्रेजेन्ट गऱ्यो या चाहिँ सबै मोडलहरूको रिप्रेजेन्ट गऱ्यो एकैसाथ भने त्यसलाई चाहिँ हामी मल्टिमिडिया भनेको धेरै मोडलहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने कि रिलेसनसिप एउटा उसमा देखाउने, त्यसलाई देखायो भने चाहिँ त्यसलाई चाहिँ मल्टिमिडिया डाटाबेस भन्छ सिम्पल भाषामा बुझ्दा। त्यस्तै गरी अर्कोमा चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम। अब डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त है, डाटाबेस म्यानेजमेन्ट सिस्टमभित्र चाहिँ डाटाबेसहरू पर्ने हो। अब चाहिँ डाटा अब के बुझ्नु पऱ्यो भने डाटाबेसमा हामीले डाटाहरू स्टोर गरिएको, हामीले स्टोर गरेका हुन्छौँ डाटाबेसभित्र, कलेक्सन अफ डेटा हो नि त डाटाबेस भनेको त कलेक्सन अफ डेटा हो, डाटाहरू धेरै स्टोर हुन्छ डाटाबेसभित्र। अब त्यो डाटाहरूलाई के गर्ने त भन्दा एउटा सफ्टवेयर हो, यो भनेको सफ्टवेयर हो, त्यसले चाहिँ के गर्छ त भन्दा त्यो डाटाहरूलाई चाहिँ अब त्यही डाटाहरूलाई स्टोर गर्ने काम गर्छ है। यसभित्र धेरै डाटा हुन्छ नि, डाटाबेसभित्र धेरै कलेक्सन अफ डाटा हो यो भनेको त डाटाबेस, त्यो डाटाहरूलाई स्टोर गर्ने काम गर्छ, म्यानेज गर्ने काम गर्छ, कन्ट्रोल गर्ने काम गर्छ र चाहिएको बेला रिट्राइभ गर्ने काम गर्छ भने चाहिँ त्यसलाई हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको ओभरअल डाटाबेसलाई म्यानेज गर्ने, सिम्पल भाषामा डाटाबेसलाई म्यानेज गर्ने, सिम्पल भाषामा त डाटाबेसलाई म्यानेज गर्ने, त्यसलाई मोनिटर गर्ने, कन्ट्रोलिङ गर्ने र चाहिएको बेला रिट्राइभल पनि गर्न सक्ने, त्यो भयो भने चाहिँ त्यसलाई डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ भनिन्छ। र यसले डाटाको इन्स्योर गर्ने काम गर्छ, त्यस्तै गरी डाटालाई एकुरेसी राख्ने काम गर्छ, कन्सिस्टेन्ट पनि गराउने काम गर्छ। With the help of DBMS we can make the data consistent है। फङ्सन अफ डिबिएमएस के हो त? अब यो भर्खर गरेको कुरा data storage and retrieval, data security हुन्छ, इन्टिग्रिटी हुन्छ। कन्करेन्सी कन्ट्रोल भनेको के हो भन्दा एकै समयमा चाहिँ एउटा युजर, एउटा डाटा छ ए एलाई चाहिँ हाम्रो दुईवटा युजरहरूले चाहिँ एकै समयमा चाहिँ एसेस गर्न चाहिँ प्रोसेसिङमा गयो भने चाहिँ त्यति बेला त्यसलाई कन्करेन्सी कन्ट्रोल भन्छ, कन्करेन्सी भन्छ। त्यति बेला चाहिँ कन्करेन्सी हुन्छ र यो चाहिँ डाटा लिनमा डिले हुनसक्छ, त्यही भएर एउटा पछि अर्को, एउटा पछि अर्को कन्करेन्सी कन्ट्रोल भनेको एउटालाई डाटा दिने अनि फेरि अर्कोलाई चाहिँ त्यसपछि दिने, त्यसरी चाहिँ म्यानेज गर्न सकिन्छ कि। अनि ब्याकअप एन्ड रिकभरी त हुने नै भयो। टाइप्स अफ डिबिएमएसमा रिलेसनल डिआरएमएसको हामीले धेरै कुरा गऱ्यौँ। नो एसक्युएलको पनि कुरा अघि नै गरिसकेका छौँ, जुन चाहिँ स्ट्रक्चर अरू सेमी स्ट्रक्चर फर्ममा हुन्छ। हेरेजिकल डिबिएमएसको कुरा नि गऱ्यौँ, नेटवर्कको पनि गरिसक्यौँ। एडभान्टेज के हुन्छ त? डाटा म्यानेजमेन्टमा हेल्प गर्छ, गर्ने नै भयो किन कन्ट्रोलिङ गर्छ सबै कुराहरू, कन्ट्रोलिङ गर्ने, स्टोरेज गर्ने, म्यानेजिङ गर्ने भनेपछि त डाटा म्यानेजमेन्ट अब इफिसियन्ट डाटा म्यानेजमेन्ट हुने नै भयो। Improve data sharing and collaboration त हुने नै भयो, किनभने अब मल्टिपल युजरहरूले एसेस गर्न पाउने भएपछि त डाटा सेयरिङको कुराहरू आइसक्यो। सपोर्ट कम्प्लेक्स क्वारिजहरूलाई सपोर्ट गर्छ होइन। कम्प्लेक्सलाई अब हामीले चाहिँ सिम्पलमा कन्भर्ट गर्न सकौँ, सिम्पलबाट चाहिँ क्वारीहरूलाई चाहिँ सिम्पलमा कन्भर्ट गरेर त्यसरी चाहिँ युजरसँग एसेस गराउन सक्ने भयो। Enforce security and integrity of data. अब इन्फोर्स सेक्युरिटी भनेको त अब अनअथराइज पर्सनहरूले एसेस गर्न सक्दैन र कन्सिस्टेन्टहरू डाटा हुन्छ, डाटालाई मोनिटरिङ गर्ने भएपछि अब रिपेयर गर्ने भएपछि चाहिँ अब डाटाको इन्टिग्रिटी त हुने नै भयो। त्यसै गरी अब इन्फोर्स सेक्युरिटीमा चाहिँ अब हामीले के पनि लिन सक्छौँ भने अब डाटाको ब्याकअपहरू पनि हुन्छ, रिकभरी हुन्छ, त्यही भएर सेक्युरिटी चाहिँ एकदम हुन्छ। इक्जाम्पल अफ डिबिएमएस सफ्टवेयरमा एमएसक्युएल, पोस्टग्रे एसक्युएल, त्यस्तै गरी माइक्रोसफ्ट एसक्युएल सर्भर, मोङ्गो डिबी होइन, त्यसपछि ओराकल डाटाबेसहरू आउँछ। Database system architecture. Database system architecture भनेको चाहिँ के हो भने डाटाबेसहरू कसरी स्ट्रक्चर भएको छन्, कस्तो वेमा चाहिँ स्ट्रक्चर भएको छन्, चाहे त्यो सेन्ट्रलाइज हो कि डिसेन्ट्रलाइज हो कि कस्तो वेमा चाहिँ डाटाहरूको स्ट्रक्चर कस्तो छ त होइन, त्यो कुराहरू र चाहिँ युजरसँग चाहिँ कसरी चाहिँ इन्ट्रेक्ट गर्छन् त है, इन्ट्रेक्ट कसरी भइरहेको छ त, त्यो कुराहरू चाहिँ हामीले थाहा पाउन या त्यो कुरालाई चाहिँ हामीले चाहिँ थाहा पाउन चाहिँ हाम्रो डाटाबेस सिस्टम स्ट्रक्चर आर्किटेक्चरहरू हामीले चाहिँ फलोअप गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ डिफ्रेन्ट आर्किटेक्चरहरू दिएको छ, डिफ्रेन्ट आर्किटेक्चरहरू दिएको छ, त्यसको बारेमा हामीले एक्सप्लेन अब गर्नेछौँ। अब यो पनि सेम अघि नै जस्तै छ। डाटाबेस सिस्टम आर्किटेक्चरको यदि डेफिनेसन इक्जाममा आयो भने चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा स्ट्रक्चरल डिजाइन हो होइन, अरू मेथोडोलोजी हो भनेर भन्न सक्नुहुन्छ, जसले चाहिँ डाटाबेसलाई चाहिँ डाटाहरूलाई चाहिँ के गर्छ भन्दा डाटाहरू चाहिँ कसरी स्टोर भएका छन्, अनि कसरी स्टोर भएका छन्, कसरी अर्गनाइज भएका छन्। अघि नै चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमले अर्गनाइज गर्ने कामहरू गर्छ, तर कसरी भइरहेको छ त, कसरी चाहिँ स्टोर भइरहेको छ, कसरी चाहिँ एसेस युजरले एसेस गरिरहेका छन्, त्यो सबै कुराहरू भनेको चाहिँ के हो त भन्दा डाटाबेस सिस्टम आर्किटेक्चर हो क्या। सो यसमा चाहिँ सेन्ट्रलाइज हुन्छ। सेन्ट्रलाइज भनेको एउटा ठाउँमा स्टोर हुने डाटाहरू, अनि त्यसपछि अनि सर्भरमा, जस्तो यहाँ सर्भर भयो नि, यता कम्प्युटर कम्प्युटर क्लाइन्ट क्लाइन्ट client हुन्थ्यो नि, त्यो कुराहरू। अनि यदि चाहिँ यहाँबाट चाहिँ डाटा चाहिँ C1 कम्प्युटरबाट C2मा जानु पऱ्यो भने C1ले सर्भरमा पठाउँछ, सर्भरबाट C2मा जान्छ, त्यो कोड म्याच भएर। त्यसै गरी अब simple to manage but can become a bottleneck as a system growth है। अब सिस्टम चाहिँ ग्रोथ भयो भने अब धेरै बाधाहरू हुनसक्छ क्या है। धेरै कम्प्युटरहरू भयो भने चाहिँ अब कोड सेन्ड गरेपछि सबैको चेक गर्नु पऱ्यो नि त, यहाँबाट सर चेक गर्दै गर्दै यहाँनिर पठाउनु पर्ने है भने यहाँबाट चेक गर्दै गर्दै गएपछि टाइम कन्ज्युमिङ लाग्दै हुन्छ नि त, त्यो चाहिँ गाह्रो हुनसक्छ। अनि त्यो example small scale application or standalone सिस्टमहरूलाई चाहिँ युज हुन्छ। डिस्ट्रिब्युट भनेको त अब सेपरेट अफ डाटा, मल्टिपल लोकेसनहरूमा चाहिँ डाटाहरू हुन्छ, त्यहाँ धेरै उसहरूले चाहिँ युजरहरूले एक्सेस गर्न सक्छन् र यहाँ त ल्याग ह्याङ हुने चाहिँ हुँदैन, सर्भर डाउन हुने चाहिँ हुँदैन। इन्क्रिज स्केलेबिलिटी भइहाल्यो, कन्सिस्टेन्ट हुन्छ डाटा र भोल्युम चाहिँ ग्रोथ हुन्छ होइन। त्यस्तै गरी टु टाइप्स फल्ट टोलिरेन्स हुन्छ। फल्ट टोलिरेन्सहरू चाहिँ हाम्रो चाहिँ के हुन्छ भने एउटा सेन्ट्रलाइजमा हुँदा एउटा सर्भर डाउन भयो भने सबै चाहिँ उस हुन्छ होइन, तर यता पनि एउटा डिस्ट्रिब्युटेड आर्किटेक्चर छ, यता पनि छ, यता पनि छ भने युजरले यहाँको बिग्रे पनि यताबाट एसेस गर्न सक्यो कि। त्यो टाइप्स हुन्छ होमोजिनियस र हेट्रोजिनियस। होमोजिनियस भनेको सबै चाहिँ एउटै सेप साइजमा चाहिँ सर्भर चाहिँ जुन एउटा सर्भर, दुईवटा सर्भर, तिनवटा सर्भर छ भने त्यो सबै सेम साइज सेम सेप भयो भने त्यसलाई होमोजिनियस भन्छ। हेट्रोजेनियस भनेको एउटामा डाटा धेरै छ, एउटामा थोरै छ, अर्कोमा उस छ भने त्यसरी चाहिँ भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले हेट्रोजेनियस भन्छौँ। इक्जाम्पलमा चाहिँ गुगल स्प्यानर अनि अपाचे भन्ने चाहिँ अपाचे क्यासेन्ड्रा भन्ने चाहिँ इक्जाम्पलमा पर्छ। क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको के हो त? अब हामीले क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको चाहिँ कस्तो भने क्लाइन्ट सर्भर आर्किटेक्चर भन्दा पनि पहिला हामीले पियर टु पियर बुझ्यौँ भने क्लाइन्ट त्यसबाट चाहिँ हामीले बुझ्न सक्छौँ है। यो क्लाइन्ट सर्भर भनेको चाहिँ एउटा यहाँ जस्तो सर्भर एउटा हुन्छ, त्यसपछि क्लाइन्टहरू हुन्छ, क्लाइन्ट हुन्छ, अनि एउटा मेसेज जुन चाहिँ छ त्यो मेसेज चाहिँ सर्भरमा गएर अनि कोड म्याच भएर चाहिँ त्यो डेस्टिनेसनसम्म पुग्छ। यहाँको मेसेज चाहिँ यहाँ पठाउनु हो भने पहिला सर्भरमा गएर यसरी जान्छ, त्यसलाई चाहिँ क्लाइन्ट आर्किटेक्चर भन्छ है। त्यसै पियर टु पियर भनेको चाहिँ सर्भर हुँदैन, ग्रुप ग्रुपका कम्प्युटरहरू हुन्छ र चाहिँ त्यसरी चाहिँ डाटाहरू एउटाले पठाएको डाटाहरू सेयरिङ हुँदै चाहिँ डेस्टिनेसनसम्म पुग्छ, त्यही हो। अब यसमा सेक्युरिटी हाई हुन्छ, यसमा चाहिँ लो हुन्छ। क्लाउड बेस्ड आर्किटेक्चर भनेको चाहिँ अब क्लाउड प्लेटफर्महरूमा चाहिँ डाटाबेसहरू स्टोर हुन्छ, अनि चाहिएको बेला हामीले एक्सेस गर्न सक्छौँ होइन। अनि त्यसपछि अनअथोराइज पर्सनबाट एकदम सेक्योर हुन्छ, त्यो कुराहरू पर्छ। अर्को एप्लिकेसन अफ डाटाबेसमा सर भन्छु मैले कस्टमर डाटा रिलेसनसिप म्यानेजमेन्ट गर्न सकिन्छ, किनभने कस्टमरको डाटा हामीसँग हुन्छ भनेपछि कस्टमरको हेबिटको बारेमा हामीले थाहा भयौँ भने उनीहरूसँग त्यही अनुसार हामीले रिलेसन राख्न सक्छौँ। अब के हुन्छ, कोही चाहिँ अब छिटो रिसाउने हुन्छन् होइन, कोही चाहिँ अब डाटाहरूबाट थाहा हुन्छ नि त कोही रिसाउने बिहेभियरका छन् कि कस्ता छन् भनेर, त्यसै अनुसार हामीले चाहिँ अब के भने रिलेसन राख्न सक्छौँ। इन्टरप्राइज रिसोर्स प्लानिङ भनेको चाहिँ अब डाटाहरू हुन्छ, अब इन्भेन्ट्रीको जस्तो इन्भेन्ट्रीको हामीसँग डाटा छ भने चाहिँ कति बेला चाहिँ हामीले इन्भेन्ट्री मगाउने, कति बेला चाहिँ मिनिमम इन्भेन्ट्री भइसकेपछि मगाउने, त्यस्ता कुराहरू थाहा हुन्छ नि त। त्यही भएर इन्टरप्राइज रिसोर्स प्लानिङमा चाहिँ हेल्प गर्छ। यो इन्टरप्राइज रिसोर्स प्लानिङमा चाहिँ तिनवटा कुरा भन्दा अब सप्लाई चेनको कुरा आउँछ, त्यसपछि ह्युमन रिसोर्सको कुरा आउँछ, ती कुराहरू चाहिँ यसमा आउँछ है। अनि कति बेला चाहिँ वर्करहरू हाल्ने, कति बेला चाहिँ यो वर्करको पर्फर्मेन्स कस्तो छ, त्यो सबै चाहिँ हामीले चाहिँ मेजर गर्नुको लागि, थाहा पाउनुको लागि इन्टरप्राइज रिसोर्स प्लानिङले हेल्प गर्छ। र त्यो के को थ्रु त भन्दा database collection, data collection of डाटाको through बेसिसमा। इ कमर्स भनेको चाहिँ अब बाइङ एन्ड सेलिङ प्रोसेसमा है। अब database store information about products, price and inventory. अनि जस्तो कस्टमर ट्र्याक्सन होइन, ट्र्याक अर्डर्स, पेमेन्ट एन्ड सिपिङ डेट, अब यो कुराहरूलाई पनि युज हुन्छ है। इ कमर्स, अब इ कमर्सको लागि युज हुन्छ, कस्टमरबाट अर्डर आउँछ, त्यस अनुसार मेकिङ गरेर उहाँ डेलिभर हुन्छ र पेमेन्ट हुन्छ। ब्याङ्किङ एन्ड फाइनेन्समा पनि अब डाटाबेस युज हुन्छ, अब भेरियस डेटाहरू चाहिँ युज हुने नै भयो। त्यसपछि अब डाटाबेसहरू चाहिँ डेली ट्रान्जेक्सनहरू स्टोर गर्नको लागि भइहाल्छ, handle millions of daily transaction होइन। अनि त्यसपछि फ्रड डिटेक्सनमा पनि युज हुन्छ, जस्तो analyze patterns to detect anomalies in transaction. अनि कस्टमर एकाउन्टहरू जुन चाहिँ store use profiles, account details and loan रेकर्डहरू, यस्तै रेकर्डहरू चाहिँ राख्छ। हेल्थ केयरमा भइहाल्छ पेसेन्टहरूको रेकर्ड राख्न। त्यस्तै गरी अब कति बेला कुन टाइममा चाहिँ अब मेडिसिनहरू दिने, मेडिकल हिस्ट्रीहरू हेर्न, त्यस्ता कुराहरूलाई युज हुन्छ। एजुकेसनमा पनि युज हुन्छ होइन। अब डिफ्रेन्ट स्टुडेन्टहरूको रेकर्ड राख्न, सबै कुराहरू, अनि स्टाफहरूको रेकर्ड राख्न होइन, पर्फर्मेन्सको उस गर्न हुन्छ, युज हुन्छ। सोसल मिडियामा त युज हुने नै भयो होइन। कन्टेन्ट म्यानेजमेन्ट जस्तो म्यानेज पोस्ट गर्न, फोटोजहरू, भिडियोजहरू होइन, कमेन्टहरू चाहिँ म्यानेज गर्नको लागि चाहिँ युज हुन्छ। क्लाउड डाटाबेस भनेको के हो त? अब अलिकति क्लाउड डाटाबेस भनेको नथिङ मोर, हाम्रो चाहिँ जुन डाटाहरू हुन्छ त्यो क्लाउड प्लेटफर्महरूमा चाहिँ हामीले चाहिँ स्टोर गऱ्यौँ, जुन चाहिँ के हुन्छ फ्लेक्सिबिलिटी, एकदमै चेन्ज फ्लेक्सिबल हुन्छ, हामीले चेन्ज अपडेट गर्न सकिहाल्छौँ। स्केलेबिलिटी भनेको भोल्युम इन्क्रिजसँगै हामीले चाहिँ ग्रोथ देख्न पाउँछौँ। कन्भिनियन्स हुन्छ, इजिली एक्सेस गर्न सकिन्छ डाटा भने त्यसलाई चाहिँ हामीले चाहिँ क्लाउड डाटाबेस भनिन्छ है। अब यसले चाहिँ किन, यसले चाहिँ त्यो हार्डवेयरहरूको होइन, जुन हार्डवेयर र जुन चाहिँ ओन प्रिमाइसेस हार्डवेयरहरूको चाहिँ जुन निडेड छ त्यसलाई चाहिँ एलिमिनेट गर्छ र एकदम फिचर टेलर अर यहाँ भनेको range of features, provide a range of features tailor to modern application needs.
मोडर्न एप्लिकेसन निड्स अनुसार चाहिँ एउटा फिचरहरू प्रोभाइड गर्छ यसले। र टाइप्स अफ डाटाबेसमा relational, cloud base, NoSQL, distribution, hybrid. अब यसमा चाहिँ त्यही अघि नैकै कुराहरू छन्। रिलेसनसिपमा के गर्छ, follow the relation model follow गर्छ। नो एसक्युएलमा अनस्ट्रक्चर, यो चाहिँ डाटा कसरी कसरी स्टोर हुन्छ मात्रै हो है, यो चाहिँ हामीले पहिला नै कुरा गऱ्यौँ। अब हाइब्रिडमा चाहिँ एउटा ओन प्रिमाइसेस अनि क्लाउड इन्भाइरोमेन्टको त्यो मिक्स हो क्या, त्यो कुराहरू छ। अनि बेनिफिट अफ क्लाउड डाटाबेस, अब बेनिफिटको कुरा चाहिँ हामीले अघि नै पनि धेरै गरिसक्यौँ होइन। माथि भर्खर पढ्दा पनि हामीले यसको बारेमा चाहिँ के हुन्छ भने हामीले यदि डेफिनेसन जान्यौँ भने कुनै पनि त्यसलाई चाहिँ हामीले त्यसको एडभान्टेजहरूको बारेमा होइन, त्यो कुराहरू चाहिँ आफै मिलाउन सकिन्छ कि, आफै मिलाउन सकिन्छ। त्यही भएर हामीले चाहिँ त्यसलाई थिङ्क गर्न सक्छौँ। अब यहाँ माथिपट्टि हाम्रो चाहिँ जुन यो हाइब्रिड क्लाउड डाटाबेस भन्ने थियो त्यो भनेको के हो भने अब हाइब्रिड भनेको त हामीलाई थाहा छ, मिक्सिङ अफ समथिङ हो होइन। मिक्सिङ अफ समथिङ भनेको चाहिँ हाइब्रिड क्लाउडले के गर्छ भने प्राइभेट क्लाउड र पब्लिक क्लाउडहरू जुन छ त्यसलाई चाहिँ कम्बाइनिङ रूपमा एक ठाउँ युटिलाइज गरेर, कम्बाइनिङ रूपमा युटिलाइज गरेर डाटाहरू म्यानेज गर्ने काम चाहिँ गर्छ है। डाटाहरू म्यानेज गर्ने जस्तो अब कस्टहरू चाहिँ रिमुभ गर्न पऱ्यो, वर्कलोड्सहरू कम गर्न पऱ्यो होइन, त्यस्तो कुराहरूमा चाहिँ यो चाहिँ युज हुन्छ है। त्यस्तै गरी अब हामी अर्को छ हाम्रो बेनिफिट्समा scalability, cost efficiency, high availability, accessibility, maintenance. Scalability भनेको हामीलाई थाहा छ, भोल्युम ग्रो हुँदै जाने, स्टोरेज हामीलाई स्टोरेज डाटाहरूको भोल्युम बढ्दै जाने, त्यसलाई स्केलेबिलिटी भन्छ र त्यसलाई इजिली म्यानेज गर्न सकिन्छ। कस्ट इफिसियन्सी भनेको चाहिँ के हो भने अरूमा हामीले डाटा स्टोर गर्न भन्दा चाहिँ हामीले क्लाउडमा गऱ्यौँ भने कस्ट इफिसियन्सी हुन्छ, लेस कस्टमा हामीले हाइली डाटाहरू स्टोर गर्न सकिन्छ, हाई एभाइलेबिलिटी भइहाल्यो, हाइली जति बेला नि एसेसेबल हुने भयो होइन, रिट्राइभ गर्न सकिने भयो, एसेसिबिलिटी भनेको पनि त्यही हो। र मेन्टेनेन्स भनेको चाहिँ मेन्टेनेन्स फ्री हुन्छ है। अनि पपुलर क्लाउड बेसेसहरूमा चाहिँ यो हेर्न सक्नुहुन्छ, यिनी क्लाउड बेस्ड प्लेटफर्महरू चाहिँ एकदम धेरै युजफुल छन् र त्यसमा पनि मैले चाहिँ पर्सनली गुगल क्लाउड प्लेटफर्म चाहिँ युज गरेर हुन्छु। अब युज केसेसमा चाहिँ web and mobile application, data analytics, e commerce यस्तो प्लेटफर्महरूमा चाहिँ क्लाउड डाटाबेस चाहिँ युज हुन्छ, अघि नै हामीले कुरा गरिसक्यौँ। अनि त्यसै गरी च्यालेन्जेसहरू के छ, डाटा सेक्युरिटीकोमा च्यालेन्ज एकदमै छ होइन, अनअथराइज पर्सनहरूले चाहिँ ह्याक गर्न सक्छन् होइन। त्यसै भएर प्रोपर सेफगार्डहरू युज गरेर चाहिँ युज चाहिँ हुनुपर्छ त्यहाँनिर। अनि लेटेन्सी भनेको चाहिँ डिपेन्डेन्ट हुने कि कसैमा, जस्तो नेटवर्कहरूमा चाहिँ डिपेन्डेन्ट हुनु पऱ्यो, नेटवर्क बिना त हुँदैन होइन, त्यो कुराहरू भयो। अनि भेन्डर्स लक इन भनेर migration between cloud providers can be complex होइन। हाम्रो चाहिँ क्लाउड जुन प्रोभाइड गर्छन् क्लाउड सर्भिसेसहरू, त्यो चाहिँ जुन भेन्डरहरू हुन्छन् तिनीहरू चाहिँ एभाइलेबल नहुन सक्छन् होइन, उनीहरूसँग उस गर्न चाहिँ गाह्रो हुनसक्छ, इन्ट्रेक्सन गर्न गाह्रो हुनसक्छ। सो this much all है, यति नै थियो यो च्याप्टरमा। अनि केही नजानेका क्वेसनहरू केही छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ फिडब्याक दिन चाहिँ नबिर्सिनु होला र आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। ल, धन्यवाद।